जिल्लामा रहेका थुप्रै सरकारी अस्पतालको हविगत पनि त्यही छ, तिनीहरूको सफाई कसरी गर्नुहुन्छ?
एक महिनाको कार्ययोजनाको प्याकेज लिएर गएर मैले हस्तान्तरण गरे हो। एकदमै नितो हो। अहिले सफाइ गर्न लागेको एउटा कुरो शौचालय मात्रै होइन, आम सफाइ हो। यो स्वास्थ्य अभियानसित जोडेर त्यस्तो धेरै उहाँहरूसँग कुरा भएको छैन।
जिल्लामा रहेका थुप्रै सरकारी अस्पतालको हविगत पनि त्यही छ, तिनीहरूको सफाई कसरी गर्नुहुन्छ?
ए राम्रो रहेछ मन्त्रालयको अभियान, त्यसमा हामीले पनि केही योगदान गर्न सक्छौँ भन्नुभयो, अब सामेल हुनुभएको छ। कुनै त्यस्तो खालको उहाँहरूलाई ठेक्का दिएको भन्ने पनि होइन, अनि बाहिरको ल्याएर लगाउने भन्ने पनि होइन। हाम्रो मेन पावर त्यहीँ छ। ए ल धुर्मुस सुरुमतलीले के भने सुनौ त भन्ने अर्को मान्छेले भन्दाखेरि यो स्वास्थ्य अभियानसित जोडेर त्यस्तो धेरै उहाँहरूसँग कुरा भएको छैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरु गरेको अस्पतालमा रहेको शौचालय सफाईको अभियान, त्यो सँगसँगै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री पद्मा अर्यालले जनाउनु भएका तीन प्रतिबद्धता र मुलुक सङ्घीय संरचनामा गइरहँदाखेरि स्वास्थ्य संस्थाको संरचना कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनुहोला। कुराकानीको लागि आज हामीसँग स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री पद्मा अर्याल हुनुहुन्छ। आउनुहोस्, मन्त्रीज्यूलाई स्वागत गरौँ। मन्त्रीज्यू, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
हिजोबाट तपाईँको एउटा एकदमै पपुलर अभियान सुरु भएको छ, अस्पतालको शौचालय सफाई अभियान। यो अभियान कहाँसम्म पुग्छ र यो सुरु हुनुभन्दा अगाडिको योजना के थियो थोरै बताइदिनुहोस् न।
सुरु हुनुभन्दा अगाडिको योजना सुधारको काम आफूबाट गरौँ भन्ने उद्देश्यका साथ मैले मेरो मन्त्रालयबाट टोबाको निषेधित गर्ने, टोबाको लिएर मन्त्रालयमा प्रवेश गर्न नपाउने र मन्त्रालयका अगाडिका फोहोरका जुन वातावरण थिए अथवा त्यो चाङ्नै थियो तिनलाई हटाउने र यहाँको सरसफाइ टोयलेटदेखि लिएर गर्ने भन्ने एउटा योजना बनाएँ।
हजुर।
त्यसपछि अब बाहिरी वातावरणको निम्ति कहाँबाट सुरु गर्ने भन्दा स्वास्थ्य संस्था जहाँ विविध खालका रोगीहरू आउँछन् र अस्पतालको दुर्गन्ध, अस्पतालको फोहोरबाट झन सङ्क्रमण भएर जटिलता नथपियोस् भन्नको निम्ति हाम्रा पब्लिक आवत जावत गर्ने खालका निम्न स्तरका मान्छेहरू आउने खालका हाम्रा सरकारी अस्पतालहरू तिनीबाट सुरु गरौँ भन्ने भयो। सरकारी अस्पताल त धेरै छन्, कहाँबाट गर्ने भन्दा हामीले केन्द्रमा रहेका ठुल्ठुला केन्द्रीय अस्पताल, त्यसमा पनि अझ सुरु कहाँबाट भन्दा सबभन्दा हाम्रो पुरानो अस्पताल जेठो अस्पतालबाट सुरु गरौँ भनेर हामीले वीर अस्पताल सफाइको अभियान सुरु गरेका छौँ। यो हाम्रो सुरुवात हो। वीर
तर वीर अस्पतालमा मन्त्रीज्यू नै पुगेर सरसफाइ गर्नुपर्ने अवस्था थिएन होला। तपाईँले निर्देशन दिएको भए त त्यो छिनको भरमै सरसफाइ पनि त हुन सक्थ्यो नि।
निर्देशन त धेरै पटक भयो होलान्, निर्देशनले मात्रै हुँदो रहेछ, कार्ययोजना चाहिँदो रहेछ। म कार्ययोजनासहित प्रस्तुत हुन गएको। मैले एकछिन ब्रस सफाउँदैमा त सफा हुन्छ भन्ने मलाई विश्वास पनि छैन। मैले त यो नगराउने भनेको थिएँ। तैपनि जो हाम्रा सफा गर्ने मान्छेहरू हुन् ती मान्छेहरूको बिचमा हस्तान्तरण गरौँ भनेपछि हस्तान्तरण गर्ने कुरा भयो। त्यसैले म एकछिन कुलो के भन्छ त्यो सफा गर्ने चिज ब्रस समाउनको निम्ति जाने भन्दा पनि त्यो हस्पिटल कसरी सफा गर्ने भन्ने कार्ययोजना हस्तान्तरण गर्न गएको मान्छे हो। मैले कार्ययोजनासहित, निर्देशनले मात्रै हुँदैन, निर्देशन धेरै पटक मभन्दा पूर्वका मन्त्रीहरूले पनि गर्नुभयो है, तर त्यो एकछिन आउने सर सफा गरेर दुकुर्ने मात्रै भयो। हामीले इस्टिमेट गऱ्यौँ, दिनको पनि इस्टिमेट गऱ्यौँ अनि सामग्रीको पनि इस्टिमेट गऱ्यौँ र सबै समय अवधिको पनि हामीले के होला भनेर आकलन गर्दाखेरि वीरलाई साँच्चै हामीले चाहे जस्तो सफा गराउनको निम्ति ट्रमा सेन्टर र वीरको निम्ति एक महिना चाहिँदो रहेछ भनेपछि एक महिनाको कार्ययोजनाको प्याकेज लिएर गएर मैले हस्तान्तरण गरेँ हो।
अब तपाईँको कार्ययोजना अनुसार त्यो शौचालय दिनौँ सरसफाइ हुन्छ।
दिनौँ सरसफाइ हुन्छ। हिजो अलिकति प्र्याक्टिस भयो, हिजो नै नयाँ केही समस्याहरू आएछन्, थपिँदै पनि जाँदो रहेछ।
हजुर,
मेरो कार्ययोजना अझै पूर्ण भएन, थपिँदै जाने भयो, चुनौती पनि देखा पर्यो।
चुनौती पनि देखा पर्यो।
तर सुरु गरेका छौँ, जति समय लाग्ला जति लाग्ला लागतको हिसाबले पनि हामी आँटेका छौँ, गर्छौँ। र त्यो एउटा सन्देशको निम्ति पनि हो, प्रेसरको निम्ति पनि हो। वीर अस्पताल हेर्न हो, हामी वीर अस्पतालमै अरू सरकारी अस्पतालका व्यवस्थापनहरूलाई ल्याएर मिटिङ राख्छौँ। पछि मिटिङ राखेर ल अब यस्तै गरौँ है सबैले।
स्वास्थ्य संस्थाको अथवा वीर अस्पतालकै त्यो शौचालयको सफाई अथवा वीर अस्पतालले दिने स्वास्थ्य सेवा यो अन्तर्निहित हो नि होइन?
एकदमै निहित हो। अहिले सफाइ गर्न लागेको एउटा कुरो शौचालय मात्रै होइन, आम सफाइ हो। भित्री भनेको हाम्रा सेवा सुविधासित जोडिएका जति पनि व्यथिति छन् ती व्यथितिलाई पनि सम्हाल्ने सफाइ हामी अभियानमा, त्यसको पनि हामीले पहिचान गरेका छौँ। त्यसको पनि हाम्रा के के व्यथितिहरू छन्, के के चिजहरू हामीले सरकारको तर्फबाट सेवा सुविधा थप गर्न पर्नेछ, सरकारको तर्फबाट दिएका सेवा सुविधा के के ठिक ढङ्गले कार्यान्वयन भएका छैनन् र कसरी कार्यान्वयन गर्न सकिन्छ, यसको पनि हामीले योजना बनाएका छौँ।
त्यो टोयलेटबाट हस्तक्षेप सुरु भएको छ।
हजुर, पहिले हामी यो सक्छौँ, यो सकेपछि अनि के के सुविधा थप्ने, कसरी व्यवस्थित गर्ने, जनगुनासोलाई सम्बोधन कसरी गर्दाखेरि हामीले त्यसलाई व्यवस्थित गर्न सकिन्छ, हामी त्यो प्लानमै छौँ।
अब यो त वीर अस्पतालको कुरा भयो, नजिकै थियो, जानुभयो, सरसफाइ पनि गर्नुभयो, एउटा कार्ययोजना पनि लिएर जानुभयो, त्यसमा केही चुनौती पनि थपिए, त्यो पनि समाधान गर्दै जानुहोला। जिल्लामा रहेका थुप्रै सरकारी अस्पतालको हविगत पनि त्यही छ, तिनीहरूको सफाइ कसरी गर्नुहुन्छ?
एकैचोटि सबै हुँदैन, हामी बिस्तारै बिस्तारै अब पहिले केन्द्रको गर्ने या मिक्स गर्ने, एउटा केन्द्रको गर्ने, अर्को प्रदेशको गर्ने, अर्को जिल्लाको गर्ने, फरक फरक ठाउँमा गर्ने, कसरी गर्ने यो अलिकति मोडल बनाउँदैछौँ। तर योजना के हो भने क्रमिक ढङ्गले सबै गर्नुपर्छ भन्ने योजना हो।
त्यसमा स्थानीय तह र प्रदेश सरकारको पनि त भूमिका रहला नि होइन?
स्वभावैले उहाँहरूसित पनि समन्वय हुन्छ। कन्सेप्ट हामीले ल्यायौँ, सङ्घले ल्यायो, समन्वय उहाँहरूसित हुन्छ। प्रदेश र स्थानीय सरकार उहाँहरूसित पनि समन्वय गरेर हामी साझेदारीमै जान्छौँ।
अनि प्रदेश सरकारमा तपाईँले जुन यहाँ मन्त्रालय हाँकिराख्नु भएको छ, यो मन्त्रालयको हाँगाबिगा त्यति बलियो भएन, त्यति सक्षम भएन भन्ने गुनासो पनि छ के? यसमा के छ मन्त्रीज्यूको धारणा?
अब स्वास्थ्य क्षेत्र भनेको आम नागरिकको सरोकारको विषय हो, जीवनसित गाँसिएको विषय हो। त्यसैले हामी हिजो एक ढङ्गले नबुझ्दासम्म सबै उत्तिकै महत्त्व हुने भन्ने ठाने होला। तर महत्त्वको हिसाबले आज राज्यले पनि स्वास्थ्य र शिक्षालाई अलि महत्त्वका साथ हेरेको छ, संविधानमै मौलिक हकमै उल्लेख गरेको छ। तर म भन्छु त्यो शिक्षाकै क्षेत्रमा काम गर्नेले पनि भन्छन् शिक्षा र स्वास्थ्यमा रोज्न पर्दा कुन हो त भन्दा स्वास्थ्य हो। मान्छे नै रहेन भने के को निम्ति शिक्षा, मान्छे नै रहेन भने अरू भौतिक पूर्वाधारदेखिका विकास के को निम्ति, यो प्रश्न त उठ्छ नि। त्यसैले मान्छेको जीवन रहने कि नरहने, मान्छे बाँच्ने कि नबाँच्ने भन्ने विषय भनेको स्वास्थ्यको विषय हो। त्यसैले यसको ठुलो एरिया छ, ठुलो एरिया छ। त्यो कारणले सबै ठाउँमा आवश्यक ध्यान पुगेको छैन, सबै ठाउँमा आवश्यक ध्यान पुगेको छैन। गुनासो पनि छन्, तिनलाई हामी अब जे प्र्याक्टिसमा जाँदैछौँ यो सङ्घीयताको प्र्याक्टिसबाट जनगुनासोहरूलाई हामीले सम्बोधन गर्ने गरी जानुपर्छ भन्ने लाग्छ। किनकि हिजो केन्द्रीय तवरबाट सेवा प्रवाह भएका वस्तुहरू अब तीनवटा सरकारबाट सेवा प्रवाह हुँदैछ नि, त्यसैले त्योभन्दा प्लस त गर्नै पर्यो नि। हिजो एकल केन्द्रले जे गरेको थियो त्यति चित्त बुझाएर त बसेर हुँदैन। अब प्लस अरूले आफ्ना दायित्वहरू निर्वाह गर्दै जाँदा हामी त्यसलाई बेसी प्रभावकारी बनाउन सक्छौँ, बेसी जनताको बिचमा पुर्याउन सक्छौँ र बेसी जनतालाई स्वास्थ्यको पहुँच स्थापित गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
यो सङ्घीय संरचनामा मुलुक गइरहँदाखेरि स्वास्थ्यको संरचना कसरी पुर्याउने भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, त्योभन्दा अगाडि तपाईँको मन्त्रालय प्रवेश गरेपछि प्राय सबै कोठाहरूमा तपाईँका यो वर्षका तीनवटा प्रतिबद्धता देख्न सकिन्छ। तपाईँकै ठिक सामान्य पछाडि पनि त्यो क्यालेन्डर झुन्डिराखेको छ र त्यहाँ तीनवटा प्रतिबद्धता छन्। तपाईँको पहिलो प्रतिबद्धता छ, म हरेक नागरिकसम्म स्वास्थ्य सेवाको पहुँच पुर्याउन प्रतिबद्ध छु भन्नुभएको छ। तर भइदिएको के छ भन्दाखेरि न त हरेक नागरिकमा स्वास्थ्य सेवाको पहुँच पुगेको छ, न त जनशक्ति छ, न त स्वास्थ्य संस्था नै छ। यो कतिको चुनौतीपूर्ण छ?
एउटा यो हाम्रो लक्ष्य हो, लक्ष्य हो। अब सुरुवात कहाँबाट गर्छौँ भन्दा सुरुवात अहिले सुधारबाटै गरिरहेछौँ र भोलि यो नीति कार्यक्रम मार्फत गर्छौँ। नयाँ आर्थिक वर्षको नीति कार्यक्रम मार्फत हामीले जे नारा अगाडि सारेका छौँ त्यसलाई सार्थकतामा परिणत दिने गरी अगाडि जान्छौँ। त्यसमा हामीले के भन्यौँ भने आज सङ्घीयतामा गइरहँदा हाम्रा 753वटा जुन पालिका छन् त्यो पालिकाका वार्डहरूमध्ये आज पनि 2312वटा वार्डमा कुनै स्वास्थ्य इकाइ नै छैन। त्यसैले जनताको बीचमा स्वास्थ्यको पहुँच स्थापित गर्ने भनेको पहिलो नम्बरमा हाम्रो दायित्व वार्ड तहसम्म स्वास्थ्य इकाइहरू विहीन नहुने गरी गठन गर्ने हाम्रो पहिलो काम हो। अनि सुविधा संरचना गठन हुँदैमा स्वास्थ्य सुविधा प्राप्त गर्न सकिन्छ? सकिँदैन। संरचनाले केही पनि दिँदैन। त्यसपछि संरचना निर्माण गरिसकेपछि सेवासित जोडिएका कुरा, हामीले कुन तहको सेवा दिने, कुन तहको सेवा दिने, कम्तीमा पनि वार्डका स्वास्थ्य इकाइहरूमा यो यो चिजको सुविधा दिनपर्छ भनेपछि हामी त्यही खालको बन्दोबस्त गरेर आधारभूत जनता भनेको हरेक नागरिक भनेको त्यही वार्डमा छन् कि भूगोलमा छन्। त्यसैले हामीले तलको निकायलाई अलि प्रभावकारी बनाउने र तलको निकायबाट नै आधारभूत जनताको जुन स्वास्थ्यको राइट हो त्यो राइट प्राप्त गर्न सक्ने बनाउने गरी जानुपर्छ भन्ने हो। अनि त्यहाँबाट सेवा प्रवाह हुन नसक्ने चिजलाई हामी कहाँ ल्याउँछौँ? हामी बोलेका छौँ, हाम्रा घोषणापत्रमा हामीले के भनेका छौँ भने प्रत्येक पालिकामा एउटा अस्पताल भन्ने हामी बोलेका छौँ। र पहिलो नम्बरमा वार्ड भइसकेपछि अब हामी क्रमिक ढङ्गले यही सालै सबै ठाउँ सकिन्छ 753मा मलाई लाग्दैन। अहिले झन्डै हाम्रा भएका संरचना भनेको 200को हाराहारीमा छन्, अरू हामीले सबै बनाउनु पर्नेछ। 500 समथिङ हामीले बनाउन पर्ने ठाउँमा छ। एकै साल 500वटा अस्पताल बन्छन्, सम्भवै छैन, इतिहासमा कहिल्यै पनि भएको छैन र जस्तै एकदमै मयौँ भन्नेले पनि गर्न सक्छ जस्तो लाग्दैन। त्यसको निम्ति हामी एउटा टाइम तोक्छौँ, यो सालबाट सुरुवात गर्छौँ र यति समयभित्र सक्छौँ भनेर एउटा टाइम तोकेर पालिकामा एउटा अस्पताल उपलब्ध गराउने दिशामा हामी बोलेका कुरा कार्यान्वयन गर्ने गरी हामी त्यो ढङ्गले जान्छौँ। त्यसपछि हामीले के भनेका छौँ, प्रदेश लेभलमा अलि राम्रो खालको विशेषज्ञ सहितका राम्रा अस्पतालको परिकल्पना हामीले गरेका छौँ। र अब हामी के देखाएको छौँ भने विशेषज्ञ अस्पतालको कुरा गरिरहँदाखेरि एकातिर नसाको अस्पताल, अर्कोतिर मुटुको अस्पताल, अर्कोतिर लगेर किडनीको अस्पताल, अर्कोतिर लगेर प्रसुतिको अस्पताल अब थेग्न सकिँदैन। हामीलाई संरचनागत ढङ्गले पनि हामी थेग्न सक्दैनौँ अनि विज्ञताको हिसाबले पनि हामीलाई कठिन हुन्छ। त्यो हिसाबले अब के गर्ने, प्रत्येक प्रदेशमा विशेषज्ञ अस्पताल, एउटै अस्पतालबाट फरक फरक विशेषज्ञताको हामीले सेवा प्रवाह गर्ने कन्सेप्टका साथ अब अगाडि जानुपर्छ। अबको दिशा यो हो भन्ने लाग्छ। फरक ठाउँ नसाको एक ठाउँ, अर्को ठाउँ एक ठाउँ होइन। त्यसैले हामीले चिकित्सा पद्धतिलाई एकीकृत सेवा प्रवाहमा रूपान्तरित गर्ने भन्ने हाम्रो सोचाइ छ र हामी त्यो ढङ्गले प्र्याक्टिस गरेर अगाडि जान्छौँ।
तर के छ भन्दाखेरि मन्त्रीज्यू, प्रत्येक वर्ष बजेटमा हेर्दाखेरि सरकारले स्वास्थ्य क्षेत्रमा अथवा स्वास्थ्यको लागि बजेट घटाउँदै लगेको छ। एकतिर त्यो दृष्टान्त छ, अर्कोतिर संविधानले के बोलेको छ भन्दाखेरि प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउनै पर्छ भनेर बोलेको छ। संविधानले त्यति अधिकार दिइरहँदाखेरि राज्यले उपेक्षा गरेको जस्तो देखिन्छ के? अनि तपाईँको यो महत्त्वाकांक्षी योजना कसरी पुरा होला?
अब यो विषयमा नि आज यो आर्थिक वर्षको पनि हामीले बजेटको सिलिङ हेऱ्यौँ भने स्वास्थ्य क्षेत्रको बजेट हामीलाई जे मन्त्रालयलाई प्राप्त भएको छ त्यो धेरै न्यून छ भन्ने लाग्छ। प्रतिशतको हिसाब गर्दा ओभरअल बजेटमा 3.4% हो, यो निकै न्यून हो भन्ने लाग्छ। अब अन्तर्राष्ट्रिय मान्यता स्वास्थ्यको क्षेत्रमा 10% बजेट छुट्टिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। हामीले त्यसलाई पछ्याउन सकिरहेको छैनौँ, पुरा गर्न सकिरहेको छैनौँ, यो एउटा समस्या हो। तर आज हामीले स्वास्थ्यका क्षेत्रका सुविधाका कुरा गरिरहँदा मलाई के विश्वास छ, हाम्रो सरकार, हाम्रो अर्थ मन्त्रालय जो अर्थसित जोडिन्छ, यसले जे हामीले दियौँ त्यहीभित्र गर भनेर भन्दैनन्। हाम्रा नियमित कार्यक्रम त्यो भित्र हाल्छौँ हामीले, अरू एक्स्ट्रा जे जे गर्नुपर्ने छ नि, इभन मैले भने प्रत्येक स्वास्थ्य चौकी वार्डमा लाने कुरा यो पनि हामीलाई अर्को व्यवस्थाबाट गर्नुपर्छ, त्यो बजेटले सम्बोधन गर्नै सकिँदैन। पालिकाको अस्पताल पनि अर्को बजेटबाट गर्नुपर्छ, विशेषज्ञ अस्पताल पनि अर्को बजेटबाट गर्नुपर्छ। अलरेडी हिजो भएका संरचना निर्माणमा छौँ, ती पनि हामीले अर्को बजेटबाट गर्नुपर्छ। यो विषयमा सरकार संवेदनशील छ, अर्थ मन्त्रालय संवेदनशील छ। यो हामी सबैको चासो र खाँचोको विषय हो। त्यसैले अर्थमा बजेट थप हुन्छ, हाम्रा
विश्वास छ, विश्वास छ तपाईँलाई।
कार्यक्रम अनुसार दिन्छ। बिना कार्यक्रम ला तँलाई भने त्यसै त कसैले पनि दिँदैन नि। हामीले कार्यक्रम लिएर जाँदा हाम्रा कार्यक्रम सम्बोधन हुन्छन् भन्ने कुरा म विश्वस्त छु।
तपाईँको दोस्रो प्रतिबद्धताको विषयमा अब कुराकानी गरौँ। तपाईँको दोस्रो प्रतिबद्धता छ, म वातावरण मैत्री समाज निर्माणका लागि प्रतिबद्ध छु भन्नुभएको छ।
हामीले गर्न सक्ने चिज पनि गरेका छैनौँ। गाडीमा यात्रा गर्दै गर्दा हामीले सुन्तला खान्छौँ, प्लास्टिकमा त राख्दैनौँ नि बोक्रा, स्याट्ट झ्याल खोलेर फालिदिन्छौँ।
हजुर, झ्यालबाट।
चुरोट खान्छौँ, चुरोट खाएपछि त्यो आगैसितको आधा खिली सडकमा फालिदिन्छौँ। वातावरण मैत्री भयो भने हाम्रो स्वास्थ्य क्षेत्रमा पनि सुधार गर्न सकिन्छ, रोगीहरूको सङ्ख्या कम गर्न सकिन्छ।
हजुर,
धेरै रोगी त हाम्रा वातावरणका कारणले आछ कि। त्यसैले यो वातावरणलाई सफा बनाउने कुरा स्वास्थ्य मन्त्रालयको यसो हेर्दाखेरि क्षेत्राधिकारभित्र पर्दैन, तर त्यसका कारणले स्वास्थ्यमा असर त पार्यो नि।
परिपूरक।
त्यो हिसाबले हामीले वातावरण मन्त्रालयसित समन्वय गरेर हामी चाहिँ यो परिपूरक भएको हुँदा यसलाई वातावरण मैत्री बनाउनको निम्ति कसरी जाने भन्ने विषयमा हामी छलफल गरेर केही केही ठाउँहरूमा साझेदारी कार्यक्रम अभियानकै रूपमा सञ्चालन गर्छौँ भन्ने लाग्छ।
यो वातावरण मैत्री समाज बनाउन अथवा सरसफाइयुक्त समाज बनाउनको लागि तपाईँको सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली, उनीहरूको भूमिका के रहन्छ?
त्यस्तो उहाँहरूसँग त धेरै कुरा भएको छैन। अब यो अलिकति भ्रम पनि छ भन्ने लाग्छ। मैले अस्पताल सफाइको निम्ति योजना बनाइरहँदा स्वभावैले तपाईँका के छन् भन्दा त्यो प्रसङ्ग मिडियासित पनि जोडियो, अरू सरकारवालाहरूसित पनि जोडियो, मेरो मन्त्रालयमा कार्यरत कर्मचारीहरूसित पनि जोडियो।
हजुर,
अब हामीले यो स्टाइलमा जाऊँ है भन्दा स्वभावैले हुने भयो। त्यो भएपछि मन्त्रीले के गर्दै रहेछ भन्ने कुरो उहाँहरूको पनि चासोको कुरा एउटा नागरिकको हैसियतले, सचेत नागरिकको हैसियतले रह्यो। उहाँहरू पनि मेरो टचमा आउनुभयो, मैले पनि उहाँहरूका अलिकति केही अनुभवहरू, ए राम्रो रहेछ मन्त्रालयको अभियान, त्यसमा हामीले पनि केही योगदान गर्न सक्छौँ भन्नुभयो। अब सामेल हुनुभएको छ। कुनै त्यस्तो खालको उहाँहरूलाई ठेक्का दिएको भन्ने पनि होइन, अनि बाहिरको ल्याएर लगाउने भन्ने पनि होइन। हाम्रो मेन पावर त्यहीँ छ। अस्पतालमै 150 को सङ्ख्या सफाइको निम्ति हुने छुट्टिएको मेन पावर छ, जागिर खाएको छ।
जसले जागिर खाएको।
यति छैन, उनीहरूको स्किल अलि राम्रो देखिएन, सरसर सरसर गर्ने। त्यही भएर स्किलको पाटोमा सफा भन्दाखेरि कुनै स्किल नचाहिने भन्ने चाहिँदो रहेछ कि
अनि मैले जोड्न खोजेको चाहिँ जस्तै उहाँहरूको जोडी जो छ सेलिब्रेटीको रूपमा, त्यस्तै सेलिब्रेटीहरूले यस्तो सचेतना फैलाउँदै हिँड्ने अथवा यस विषयमा केही बोलिदिएको खण्डमा जसरी व्यवहारिक रूपमा सिकाइन्छ त्योभन्दा अझ बढी प्रभावकारी बन्थ्यो कि भन्न खोजेको थिएँ।
होइन। स्वभावैले उहाँहरू जुन खालको पहिचान आफ्नो बनाउनु भएको छ, परिचय स्थापित गर्नुभएको छ, उहाँहरू बोलिदिँदा ए कुरो त यस्तो रहेछ भनेर सुन्ने। त्यही भएर धेरै विज्ञापनहरूले पनि उहाँहरूलाई एक्सपोज गर्छन् नि है।
हजुर हजुर, मार्केटिङ भइरहेको।
ए ल धुर्मुस सुन्तलीले के भने सुनौ त भन्ने, अर्को मान्छेले भन्दाखेरि मान्छेको ध्यान नजाने। उहाँहरू एक खालको परिचय बनाइसकेको हुँदा ए उहाँहरूले त यसो भन्नुभएको रहेछ भनेर ध्यान जाने। त्यही भएर कतिपय महत्त्वपूर्ण स्वास्थ्यका विज्ञापनहरू उहाँहरू मार्फत गर्न सकिन्छ, जो जनताले थाहा पाउन पर्ने बुझ्न पर्ने विषय छन् त्यो गर्न सकिन्छ। यो स्वास्थ्य अभियानसित जोडेर त्यस्तो धेरै उहाँहरूसँग कुरा भएको छैन। अहिले त्यहाँ सँगै हुनुहुन्छ, अहिले सँगै हुनुहुन्छ, भोलि फर्दर योजना त्यस्तो केही बनाइएको छैन।
अब म हजुर हजुर, त्यो उहाँहरूको पनि एउटा चासोको विषय भएको हुनाले
उहाँहरूको आफ्नो दायित्व ठानेर हाम्रो अभियानलाई स्वागत गर्दै सहभागी हुनुभएको छ। अभियान मन्त्रालयकै हो।
म तेस्रो प्रतिबद्धतातर्फ जान्छु मन्त्रीज्यूको। म प्रविधि मैत्री स्वास्थ्य सेवा लागू गर्न प्रतिबद्ध छु भन्नुभयो। स्वास्थ्य सेवा लागू गर्ने विषयमा र सबै नेपालीले आधारभूत स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने विषयमा त पहिलो प्रतिबद्धतामा पनि तपाईँले धेरै बोलिसक्नु भएको छ। अब प्रविधि मैत्री भन्नाको मतलब र प्रविधिसँग स्वास्थ्यलाई कसरी जोड्न सकिएला नेपालमा?
अब हरेक कुरा हामीले डिजिटल प्रवृत्तिबाट गर्नुपर्छ भन्ने हो एउटा कुरा।
हजुर,
दोस्रो कुरा, अलि पहिलेदेखि सरकारले त्यो प्र्याक्टिस पनि गर्यो, ई गभर्मेन्टको कुरा त आयो नि, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नको निम्ति समस्या हो। आज मैले यसो हेर्छु मन्त्रालयमा पनि रेकर्डहरू पुराना फेला पार्न गाह्रो छ है।
कागजहरू हुन्छन् होइन,
कागजहरू हुन्छन्, मलाई केही चाहियो डकुमेन्ट लो न भन्दाखेरि एकदम झ्याट्ट पाउन गाह्रो। यतिसम्म कि हामीसितको जनशक्ति कति हो, हामीसित विज्ञ कति छ भन्ने पनि मैले चाहने बित्तिकै फ्याट्टै हेर्न सक्ने वातावरणमा छैन। निकै टाइम लाग्नुपर्ने, कहिले कुन शाखालाई, कहिले कुन शाखालाई, कहिले कुन शाखालाई बोलाएर बुझ्नुपर्ने एउटा परिस्थिति
कतिको त मसीले लेखेको मेटिसक्यो पनि होला।
त्यस्तो छ। मन्त्रालयसित जोडिएर यस्तो। अब अस्पतालको कुरा गर्दाखेरि चेतना न्यून नै छ, मान्छेहरू उपचार गर्छ अनि कागजपत्र दियो भोलिपल्टदेखि सकिन्छ।
अब अस्पतालले त्यसलाई डिजिटलमा ढालेर रेकर्ड राखिदिने बन्दोबस्त गर्यो भने त एउटा नम्बरको आधारमा उसले आफ्नो आजीवन प्राप्त गर्न सक्छ नि। हिजो के पद्धति थियो, के खालको रोग देखिया थियो, के औषधि खाएको थियो र आजको समस्या के हो, अब के गर्न पर्ला, ती चिजहरू देखिन्छ। सधैँ जिरोबाट सुरु गर्न पनि पर्दैन भनेर हामीले स्वास्थ्य संस्थाहरूमा यो प्रविधिको प्रयोग गराउनुपर्छ र हरेक हाम्रा डकुमेन्टहरूलाई डिजिटलाइज गर्नुपर्छ भन्ने कन्सेप्टका साथ हामी गयौँ।
त्यसो भए त कुनै एउटा बिरामी एउटै अस्पतालमा मात्रै गएर स्वास्थ्य सेवा लिन पर्ने भयो,
त्यस्तो पनि हुँदैन, त्यस्तो ठ्याक्कै त्यति सोचेर बाध्य पनि बनाइएको छैन। तर गर्न के सक्छ भने नि, अन्त बाहिर कुनै अस्पतालमा गएर उसले उपचार गराइरहेको रहेछ भने पुरानो डकुमेन्ट हामी कहाँ लान त सक्ने भयो, सुरक्षित रहने भयो। त्यो नम्बरको आधारमा लिएर जान त सक्ने भयो नि, उसको सुरक्षित हुने भयो।
नत्र प्रविधिले जोड्ने हो भने एउटा अस्पतालसँगको समन्वयमा अर्को अस्पतालले उसको डिटेल के छ, कुन रोगबाट पहिला ग्रसित थियो, कुन औषधि खाइराखेको छ भनेर हेर्न पनि त सजिलै सक्छ।
सजिलै सक्छ, सजिलै सक्छ। त्यो हामी त्यो प्र्याक्टिस गर्न खोजे हो।
भन्नाको मतलब कुनै एउटा बिरामी जन्मेबाट मृत्युसम्म उसले कस्ता कस्ता रोगसँग सामना गर्नु पर्यो, उसको अहिलेको स्वास्थ्य अवस्था के हो, योभन्दा अगाडि कस्तो थियो, सुधार भएर कुन अवस्थामा आयो भनेर सबै स्वास्थ्य संस्थामा हुन्छ। त्यो बिरामीसँग लेखिएको भरमा हुँदैन।
हामी बिस्तारै यो सेवालाई व्यवस्थित गर्नुपर्छ, यो सुविधा जनताले उपभोग गर्न सक्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने कन्सेप्टका साथ हामी अगाडि बढेका छौँ। हामी सुरुवात गर्छौँ, सुरुवात हामीबाटै गर्ने होला, यही मन्त्रालयबाटै सुरुवात गर्ने होला। अब साउनदेखि अब हाम्रा सारा रेकर्डहरू कम्प्युटरमा हुनेछन्, डिजिटल सिस्टमबाट हामी चाहिँ रेकर्ड राख्नेछौँ भन्नेबाट सुरु गर्नु पर्यो। केही चाहिँदाखेरि ठ्याक्क खोजेर पाउने त हुनु पर्यो नि। 10 जना मान्छे बुझ्न थाल्न थाल्यो भने त समयले पुग्दैन। त्यो अबको दिशा त्यो हो।
तपाईँको कार्यकालभित्र तपाईँले गर्नुभएको प्रतिबद्धता अनुसार नेपालको स्वास्थ्य संरचना त्यसमा ढालेर तपाईँको कार्यकालपछि आउने तपाईँका सहकर्मीहरूलाई हस्तान्तरण गर्न सक्छु भन्ने आत्मविश्वास छ मन्त्रीज्यूसँग?
असम्भव कुरा के हुन्छ? जटिल हुन्छ। जटिलता भएरै समस्या भएरै गर्न पर्या हो नि। समस्या नभए त केही नयाँ कुरा ल्याउनै पर्थेन, भइसकेको हुन्थ्यो। समस्या देखियो, समस्या देखेपछि गर्नुपर्छ भन्ने चेतना आयो र सुरुवात गरियो। अब एक्सनमा जाँदाखेरि अब हामी बिस्तारै गर्दा यो कुनै ठुलो कुरा होइन। अब एक ढङ्गले यो दिशातर्फ नयाँ जेनेरेसन त गइ पनि सकेको छ, सबैको रुचिको विषय पनि भएको छ, त्यसैले त्यति धेरै जटिल चिज होइन।
जस एक्सन लिन र समस्यासँग जुझ्न तपाईँ अलि बढी रुचाउनु पनि हुन्छ।
रुचाउँछु म, चुनौतीबाटै आफूलाई स्थापित गर्नुपर्छ भन्ने लाग्छ।
अब हामी कुरा गर्छौँ मन्त्रीज्यू, अब सङ्घीय तहमा अथवा सङ्घीयतामा मुलुक गइरहँदाखेरि स्वास्थ्य संस्थाको संरचना के रहन्छ भन्ने विषयमा तपाईँले आफ्नो प्रतिबद्धता अनुसार पहिलो प्रतिबद्धताको विषयमा कुराकानी गर्दा पनि धेरै बताइसक्नु भएको छ। प्रत्येक वडामा स्वास्थ्य इकाइ हुने, प्रत्येक गाउँपालिकामा अस्पताल हुने, सुविधा सम्पन्न अस्पताल प्रदेशमा हुने भनेर पनि बताइसक्नु भएको छ। तर संविधानले भनेअनुसार स्वास्थ्य मन्त्रालयको तयारी के छ र कहिलेसम्म सबै स्थानीय तहमा अघि तपाईँले भने जस्तै स्वास्थ्य इकाइ, सुविधा सम्पन्न अस्पतालहरू पुग्ने सम्भावना छ, तपाईँहरूको तयारी के भइरहेछ जानकारी दिनुहोस् न।
अहिले हाम्रा स्थानीय तहहरू संरचना निर्माण गर्ने हैसियत अहिले भर्खर राख्दैनन्। कुन तहमा उनीहरूको साझेदारिता रहने हो त्यो हामीले हेर्छौँ, डिफाइन गरेरै तपाईँहरूले यति प्रतिशत, हामी यति प्रतिशत। गाउँपालिका नगरपालिकाहरूले कम्तीमा पनि वार्ड स्तरको संरचना बन्दा केही न केही सहभागी बनिदिनुपर्छ भन्ने हाम्रो आग्रह हुन्छ। त्योभन्दा माथिको संरचना निर्माणको काम हामीले गरिदिनुपर्छ। व्यवस्थापकीय रेखदेखको काम तलगाले गर्छन्, अहिले संरचना निर्माण गर्ने काम माथिबाटै गर्नुपर्छ भन्ने लागेको छ। अब पालिकाको कति सकिन्छ, हामी छिटै सकिन्छ यही सालै क्लियर गर्ने गरी बजेट विनियोजन गर्ने हो। अब धेरै छन्, धेरै संस्था बनाउन पर्ने भएको हुँदा हाम्रो मेन पावरले होइन प्राविधिकहरूले अलि भ्याउँदैनन् कि भन्ने हो भने हामी कम्तीमा पनि अर्को साल त क्लियर गर्नुपर्छ। त्यसरी वार्डको क्लियर गरेर जाने। पालिकाको हामीले यो थायी सरकार हो, यो 5 वर्षको निम्ति एक खालको जनतालाई थायी सरकार हो भन्ने अनुभूति पनि हिजोको निर्वाचनबाट भइसकेको छ। हामीले आफ्नो कार्यकालभित्र या यो सरकारको ए भन्ने मन्त्री आउला, बी भन्ने मन्त्री आउला, मन्त्री सधैँ नहुन पनि सक्छ, तर यो कार्यकालभित्र अर्को निर्वाचन पूर्व नै हामीले यसलाई सम्पन्न गरेर जानुपर्छ भन्ने लाइटमै छौँ।
तपाईँको कार्यकालभित्र संविधानले भनेअनुसारका संरचना चाहिँ बनिसकेका हुन्छन्
हजुर, मेरो कार्यकाल भन्दा नि 5 वर्षभित्र,
सरकारको कार्यकालभित्र भन्नु।
सरकारको कार्यकालभित्र, त्यही सरकारको कार्यकालभित्र।
हस्, निकै व्यस्त समय र यो महत्त्वपूर्ण कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामीले नेपालको समग्र स्वास्थ्य अवस्था र सङ्घीयतामा मुलुक गइरहँदाखेरि स्थानीय तह, प्रदेश तह र सङ्घसम्म रहने स्वास्थ्यको संरचना कस्तो रहन्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र सरकारका आगामी योजना के छन् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र विशेष गरी सरकारी अस्पतालको शौचालय सफाई अभियान कसरी सुरु भयो, त्यो कसरी प्रभावकारी बन्छ र त्यसलाई निरन्तरता कसरी दिइन्छ भन्ने विषयमा पनि राज्यमन्त्री पद्मा अर्यालसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अरू यस्तै कुराकानी हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन TV Nepal subscribe गर्नुहोला। हस्, नमस्कार।